नमस्कार साथीहरू, आज हामीले नैतिकता, सदाचार र अनुशासनको बारेमा केही जानकारी लिनेछौँ। हामीले सुनिराखिन्छ नैतिकवान बन्नुपर्छ मान्छे, अनुशासनमा भए पो सफलता प्राप्त गर्न सकिन्छ। तर हामीले जान्नुपर्छ नैतिकता भनेको के हो र अनुशासन भनेको के हो, सँगै सदाचार भनेको के हो। नैतिकता भनेको के हो त भन्दा मानव व्यवहारलाई सही वा गलत, उचित वा अनुचित छुट्याउने मूल्य र मान्यता सिद्धान्त हो नैतिकता भनेको। यसले व्यक्ति वा समूहको आचरणलाई मार्गदर्शन दिने आधार दिन्छ। व्यक्तिले सही गलत, उचित अनुचित छुट्याउने मूल्य र मान्यता हो नैतिकता भनेको। र राम्रोसँग बुझ्दाखेरि यसलाई सदाचार भनेको इमान्दारीपूर्ण व्यवहार गर्ने हो भने नैतिकता भनेको त्यस व्यवहारलाई दिशा निर्देशन गर्ने दर्शन र मूल्य प्रणाली हो। सदाचार भनेको नि हामीले बुझ्नुपर्छ। सदाचार भनेको व्यवहारमा लागू गरेको हो, कानुनको परिपालना गरेको हो। अब नैतिकताको आधारहरू के के छन् त? हामी नैतिकता यो नैतिकवान छ भनेर त्यसलाई छुट्याउने आधार के के छन् त? जस्तै धर्म र दर्शन, संविधान र कानुन, समाजका मूल्य र मान्यता, व्यक्तिगत विवेक। धर्म दर्शन भनेको के हो भन्दा हाम्रो जस्तै हामी हिन्दू धर्म मानिन्छ, हिन्दू धर्ममा के लेखेको छ, हामी धर्म मान्नेले के गर्न हुन्छ गर्न हुन्न भन्छ होइन। जस्तै गाई काटेर खान हुन्न, गाईलाई मार्न हुन्न भन्छ होइन। त्यो के भयो? नैतिकता भयो, दर्शन, धर्म दर्शन होइन। त्यो भित्र रहेर काम गर्नु पर्यो। संविधान र कानुन, जस्तै हाम्रो संविधान छ जुन विभिन्न कालखण्डमा विभिन्न संविधानहरू बनेका छन्। अहिले 2072मा बनेको संविधान तत्कालीन अवस्थामा छ होइन। त्यो संविधानमा के भनेको छ, त्यो संविधान अनुरूप कार्य गर्यो भने त्यो नैतिकवान भयो, संविधानलाई मिच्यो भने त्यो अनैतिक भयो। समाजका मूल्य र मान्यता, समाजका संस्कृति, चलन र संस्कार। अब व्यक्तिपिच्छे उसको संस्कार संस्कृति फरक हुन्छ, उसको परिवार ब्याकग्राउन्ड कस्तो छ त्यसमा निर्भर रहन्छ। र कुनै कार्य कुनै समाजमा गर्नु नैतिकताले दिन्छ र कुनै समाजमा गर्नु अनैतिक नैतिकताले दिन्न। जस्तै कुनै समाजले सुँगुरको मासु खानु नैतिकता, कुनै समाजले सुँगुरको मासु खान हुन्न, देख्न छुन नि हुन्न भन्ने चलन हुन्छ। जस्तै नेवारी समाजमा अब बेलसँग बिहे गर्छन् छोरीको होइन, आफ्नै चलन हुन्छ। तर ब्राह्मणहरूमा त्यस्तो हुँदैन। त्यो के हो त? नैतिकता हो। त्यसलाई कसले गाइड गर्यो त भन्दा समाजका मूल्य र मान्यताले। त्यस्तै गरी व्यक्तिगत विवेक, जस्तै व्यक्तिगत विवेक भनेको व्यक्तिमा भएको विवेक। अब तपाईँको सोचाइ, व्यवहार, अध्ययनले तपाईँलाई कुन निर्णय गर्न भन्छ त्यो के हो त? व्यक्तिगत विवेक हो। के गर्न ठिक वा बेठिक हो भन्ने अनुभूति नै व्यक्तिगत विवेक हो। नैतिकताका आधार के के भए त? धर्म र दर्शन, संविधान र कानुन, समाजका मूल्य र मान्यता अनि व्यक्तिगत विवेक। अब नैतिकताका प्रकारबारे जानौँ। प्रकार पनि छन् नैतिकता। अब व्यक्तिगत नैतिकता भयो पर्सनल इथिक्स, पेसागत नैतिकता प्रोफेसनल इथिक्स, सार्वजनिक नैतिकता पब्लिक इथिक्स। सार्वजनिक नैतिकता भनेको के हो त भन्दा सार्वजनिक पदमा रहँदा पारदर्शिता, जवाबदेहिता र निष्पक्षताका साथ कार्य गर्नुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ। त्यो के हो त? सार्वजनिक नैतिकता हो। पेसागत नैतिकता भनेको आफ्नो पेसा नियम, आफ्नो पेसामा नियम र आचरण आचार संहिता पालना। जस्तै शिक्षकको पेसागत नैतिकता भनेको विद्यार्थीलाई राम्रोसँग पढाउनु, समयमा उपस्थित हुनु भयो। डाक्टरको नैतिकता के भयो? बिरामीको उपचार गर्नुभयो। कर्मचारीको नैतिकता सेवाग्राहीलाई राम्रो सेवा प्रवाह गर्नुभयो, पेसागत नैतिकता। व्यक्तिगत नैतिकता के हो त? व्यक्तिगत जीवनमा इमान्दारी, सत्य बोल्ने, परोपकार गर्ने, त्यो व्यक्तिगत नैतिकता हो। व्यक्तिगत नैतिकता व्यक्तिगत विवेकमा पनि भर पर्छ।
जस्तै कोही मान्छेलाई झुट बोलिरहेको छ कुनै कुराहरूमा र अरूलाई थाहा छ भने त्यसले आफ्नो नैतिकताको पतन भयो, उसको समाजले नपच्ने काम गर्यो, नराम्रो व्यवहार गर्यो, ठुलालाई नराम्रो व्यवहार गर्यो भने पनि त्यो नैतिकता गएको हुन्छ, त्यसको नैतिकवान ठानिन्न त्यसलाई। नराम्रो व्यवहार भन्नाले अब आफूले मान्नुपर्ने व्यक्तिलाई नराम्रो बोली वचन गरेपछि पनि अनैतिक भयो भन्न खोजेको। ठुलाले नराम्रो गर्ने अनि सानाले जसुकै मानेको मानै गर्ने भन्न खोजेको चाहिँ होइन। अनि हामी जागिर जीवनमा प्रवेश गर्दै गर्दा नैतिकताको महत्त्व कसरी बढ्छ त, नैतिकता किन आवश्यक हुन्छ त भन्ने बारेमा पनि जानौँ। लोकसेवा आयोगले होइन लिने परीक्षामा व्यक्तिहरू छनौट हुन्छन्। छनौट भए पछाडि के हुन्छन् त, तिनीहरू कुनै पदमा बस्छन् र त्यहाँ आउने कार्यालयमा सुविधा लिन आउने सेवाग्राहीप्रति निष्पक्ष, न्यायपूर्ण र उत्तरदायी सेवा प्रवाह गर्न सहयोग पुर्याउँछ नैतिकताले। भ्रष्टाचार, अनियमितता र दुरुपयोगलाई रोक्छ। जस्तै कुनै एउटा व्यक्तिलाई तिमी झुटो बोल्न हुन्न अनि भ्रष्टाचार गर्न हुन्न भनेर सिकाइराखेको छ भने उसले गर्दैन के, भ्रष्टाचार गर्दैन, अनियमितता हुन्न, स्रोत साधनको दुरुपयोग हुँदैन। सङ्गठनमा विश्वास, सद्भाव र पारदर्शिता ल्याउँछ। सुशासनको आधार नै नैतिकता हो। सुशासन हुनका लागि जुन जुन तत्त्वहरू चाहिन्छ त्यो नैतिकता भयो भने मात्र प्राप्त हुन्छ। जस्तै पारदर्शिता, जवाबदेहिता, जनसहभागिता, भ्रष्टाचार, शून्य सहनशीलता भ्रष्टाचारमा, यी सबै सुशासन भयो भने मात्र, नैतिकता भयो भने सुशासन हुन्छ। अब हामीले सदाचारको बारेमा जानौँ। सदाचार भन्नाले सत्य, निष्पक्ष, इमान्दारी, पारदर्शी र नैतिक मूल्य मान्यताको आधारमा आचरण गर्नु हो। सदाचार भनेको व्यवहारमा देखिने गरेर काम गर्नु हो, कानुन कार्यान्वयन गर्नु नै सदाचार हो। सदाचारका मूल आधारहरू के के छन् त? सत्यनिष्ठा, ट्रुथफुलनेस, इमान्दारी, अनेस्ट, पारदर्शिता, ट्रान्सपेरेन्सी, निष्पक्षता, जवाबदेहिता, विश्वसनीयता। यो जवाब सदाचारको आधारहरू यिनी हुन्। यिनी सदाचार भयो भने यिनी सत्यनिष्ठा, इमान्दारिता, पारदर्शिता यी तत्त्वहरू फुलफिल भएको हुन्छ। लोकसेवामा सदाचारको महत्त्व किन छ त, त्यो पनि जानौँ। सेवाग्राहीप्रति विश्वास कायम हुन्छ सदाचार भयो भने, अनि भ्रष्टाचार नियन्त्रण हुन्छ। मान्छेले जे बोल्छ त्यही गर्यो भने भ्रष्टाचार नियन्त्रण हुन्छ। जस्तै अहिले जति पनि भ्रष्टाचारीहरू छन् तिनीहरू अब बोलीमा भ्रष्टाचार गर्न हुन्न भनेर भन्ने अनि व्यवहारमा भ्रष्टाचार गर्ने, त्यो दोहोरो कुरा भयो। अब सदाचार, सबै सदाचारी भयो भने जे बोल्छन्, जस्तै भ्रष्टाचार गर्न हुन्न भन्छन् र भ्रष्टाचार पनि गर्दैनन्। अनि पारदर्शिता र जवाबदेही शासन सम्भव हुन्छ। कार्यक्षमता र सेवा प्रवाहमा सुधार हुन्छ। सदाचार पालनाका उपायहरू। सदाचार कसरी पालना गर्न सकिन्छ त जीवनमा, त्यो बारेमा पनि जानौँ। कानुन र नियमको पालना, जस्तै देशको कानुन, प्रचलित नीति नियमहरूको पालना गर्न पर्यो। भ्रष्टाचार नियन्त्रण गर्नका लागि कानुन र नियमको पालना गर्न पर्यो। कार्यालयको गोपनीयताको संरक्षण, जस्तै कुनै संविधानले नै कुनै कुरा गोप्य राख्न पर्छ भनेका कुराहरूको के हुन्छ त, संरक्षण हुन्छ। स्वार्थभन्दा राष्ट्र र सेवाग्राहीलाई प्राथमिकता। जस्तै कुनै पदमा बस्नका लागि देश र जनताको नाममा शपथ लिनुपर्छ होइन। शपथमा जे भनेको छ व्यवहारमा त्यही नै लागू गर्यो भने के हुन्छ भन्दा आफूलाई निजी स्वार्थभन्दा राष्ट्र र सेवाग्राहीलाई प्राथमिकता दिन्छ। यसरी पनि के गर्न सकिन्छ भने सदाचारको पालना गर्न सकिन्छ। अनियमितता र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता। कुनै भ्रष्टाचार भयो भने आवाज उठाइहाल्ने। आचार संहिताको पालना, कार्यालयमा काम गर्ने कर्मचारीहरूले पालना गर्नुपर्ने नीति नियमहरूको सङ्गालो आचार संहिता हो, त्यसको पालना हुन्छ। अब अनुशासन भनेको के हो? अनुशासन भन्नाले नियम, आदेश, कानुन र आचार संहिताको पालना गर्दै जिम्मेवारीपूर्वक काम गर्नु हो। जस्तै हामीलाई सानैमा नै अनुशासित भएर बस भनिन्छ नि, भन्नुहुन्थ्यो नि हाम्रो बाबा आमाले। मैले सानोमा चाहिँ अनुशासित भएर बस भनेको चुप्प लाएर बस्ने, हल्ला नगर्ने, कुरा सुनिराख्ने भन्ने बुझ्थेँ, तर त्यो पनि होइन। अनुशासन भनेको नियम, आदेश, कानुन र आचार संहिताको पालना गर्दै जिम्मेवारीपूर्वक काम गर्नु हो। काम गर्नु पनि अनुशासन हो के। जस्तै कुनै कार्य दिइएको छ, त्यो कार्य आफ्नो प्रयासले, आफ्नो दायराले, कानुनभित्र रहेर पुरा गर्नु त्यो अनुशासन हो। अनुशासनका मूल तत्त्वहरू के छ? समय पालना, समयको पालन। समय जस्तै कुनै ठेक्कापट्टा हुन्छन् होइन, ठेक्कापट्टा दिन्छ नि त, त्यो दिँदाखेरि यति सीमा तोकेको हुन्छ, यति सीमाभित्र पुरा गर्ने भन्ने हुन्छ, त्यो के हो त? समय पालना हो। अनुशासनका मूल तत्त्वहरू। आदेशको पालना, जस्तै आफूभन्दा ठुलो पदको मान्छेले केही काम गर्नका लागि निर्देशन दिन्छ भने त्यो पालना गर्नु पनि अनुशासन हो। जिम्मेवारी बोध, जस्तै सेवाग्राहीलाई प्राथमिकतामा राखेर सेवा प्रवाह गर्ने के हुन्छ त भन्दा प्रशासकको भूमिका हुन्छ। जिम्मेवारी बोध गर्नु पर्यो। संयमता, कठिन परिस्थितिमा पनि एकदम विवेकशील काम गर्नु पर्यो। शिष्ट व्यवहार, अरूसँग रुखो बोल्नु भएन, आफ्नो जिम्मेवारी के छ त्यसलाई बुझेर शिष्ट नरम व्यवहार गर्न पर्यो। स्वनियन्त्रण, स्वनियन्त्रण भनेको आफूले आफ्नो नियन्त्रण गर्ने भन्ने बुझिन्छ। अनुशासनका मुख्य तत्त्वहरू यिनै हुन्: समय पालना, आदेशको पालना, जिम्मेवारी बोध, संयमता, शिष्ट व्यवहार, स्वनियन्त्रण। लोकसेवामा अनुशासनको महत्त्व के छ? लोकसेवामा महत्त्व भन्नाले अब तपाईँहरू कुनै पदमा काम गरिरहँदा दैनिक जीवनमादेखि लिएर लोकसेवामा त्यो अनुशासनको महत्त्व के छ त? संस्थागत कामकाजमा नियमितता र स्थायित्व ल्याउँछ। सेवाग्राहीलाई सहज छिटो सेवा दिन सहयोग पुर्याउँछ। सद्भाव, सङ्गठनमा सद्भाव र कार्य संस्कृति विकास हुन्छ। गैर जिम्मेवारिता, ढिलासुस्ती, लापरवाही नियन्त्रण हुन्छ। अब हामीले अनुशासन, नैतिकता, सदाचार भनेको त बुझ्यौँ। अब सदाचार र अनुशासन बीच कस्तो सम्बन्ध छ? सदाचार भनेको व्यवहारमा कार्यान्वयन गर्ने, आफू जे बोल्छ त्यही गर्छ। अनुशासन भनेको पनि कसैले स्व विवेकले अथवा अरूको आदेशमा नियम कानुनभित्र रहेर आफ्नो जिम्मेवारी वहन गर्ने हो, होइन? सम्बन्ध भनेको यिनीहरू एकअर्काका पूरक हुन्। सदाचार बिना अनुशासन मजबुत हुँदैन। अनुशासन बिना सदाचारको व्यवहारिक कार्यान्वयन सम्भव हुँदैन। दुवैको सम्मिश्रणले सुशासन सम्भव हुन्छ। अनुशासन भएपछि नियम कानुन पालना गर्छ। नियम कानुन पालना गर्दा बित्तिकै सदाचारको व्यवहारिक कार्यान्वयन हुन्छ। सदाचार र अनुशासन, हामी जागिरी जीवनमा सदाचार अनुशासनको सन्दर्भ पनि हेरौँ। इमान्दार, निष्पक्ष, वस्तुपरक भएर काम गर्ने, राजनैतिक पक्षधरता नगर्ने, सेवाग्राहीलाई सम्मानपूर्वक व्यवहार गर्ने, गोपनीयताको रक्षा गर्ने आचार संहितालाई, अनि पदको दुरुपयोग नगर्ने। अनि नागरिक सेवा आचार संहिता ऐन 2066 तोकेका मुख्य बुँदाहरू पनि जानौँ। भ्रष्टाचार नगर्ने, घुस, उपहार र सुविधा नलिने, सार्वजनिक सम्पत्ति दुरुपयोग नगर्ने, कार्यालय समय र स्रोतको दुरुपयोग नगर्ने, सेवाग्राहीसँग शिष्टाचारपूर्ण व्यवहार गर्ने। अनि अब अनुशासनका उदाहरणहरू हेरौँ है। अनुशासन भनेको समयमै कार्यालय पुग्ने अनुशासन भयो। सदाचार भनेको घुस नलिने, पारदर्शी व्यवहार गर्ने भयो। सेवाग्राहीलाई सम्मानपूर्वक जानकारी दिने दुवै भयो। अनि नैतिकता, सदाचार, अनुशासन बीचको सम्बन्ध पनि हेरौँ। नैतिकता भनेको दर्शन, सिद्धान्त, के राम्रो के नराम्रो भन्ने हो। सदाचार भनेको इमान्दार आचरण हो। नैतिक मूल्यलाई व्यवहारमा उतार्ने प्रक्रिया हो सदाचार भनेको। सदाचार भन्दा आचार, सदा आचार, सबैलाई समान आचार गर्ने, व्यवहार गर्ने सदाचार हो। अनुशासन नियमको पालना, नैतिक मूल्यलाई व्यवहारिक रूपमा सुनिश्चित गर्ने संयन्त्र हो। उदाहरण, समयमै कार्यालय पुग्नु अनुशासन हो, इमान्दारीपूर्वक काम गर्नु सदाचार हो। यसलाई समग्रमा हामीले के भन्न सक्छौँ त भन्दा नैतिकता भनेको आचरणलाई सही बाटोमा लैजाने दर्शन हो। सदाचार अनुशासन भनेको नैतिकताको व्यवहारिक रूप हो। नैतिकता दर्शन हो, सदाचार भनेको व्यवहारिक कार्यान्वयन हो, अनुशासन भनेको नियमहरूको सङ्गालो हो। अनुशासित हुने के, अनुशासित, आफूमा आफ्नै शासित हुने, कन्ट्रोल, स्वनियन्त्रण। अनि सफलताका लागि नैतिकता, सदाचार, अनुशासन तिनै आधार स्तम्भ हुन्। सदाचारिता, मानवीयता र विवेकशीलता सबै भएपछि नैतिकता हुन्छ। धन्यवाद। Thanks for watching. अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला। Thank you. Subscribe गरेर हामीसँग जोडिनु होला। हामी यस्तै भिडियोहरू ल्याएर।